राई रेसेपका बेन्जली हाम्रो सङ्घ मङ्पूको जुन चाहिँ एसएचजी छ, एसएचजी रिलेटेड चाहिँ हामीले एउटा यहीँनिर मङ्पूमा एउटा काम गर्न लागिरहेछौँ। त्यो चाहिँ के हो भने हामी सबैजना आज हामी सङ्घका दिदीबहिनीहरू पनि आउनुभएको छ। उहाँ चेयरपर्सन हुनुहुन्छ, उहाँ भाइस सेक्रेटरी, हाम्रो बिओडिस, हाम्रो बोर्ड अफ मेम्बरहरू हुनुहुन्छ उहाँहरू। र उहाँ हामीले चाहिँ एउटा के गर्न लागेको छ भने चाहिँ मङ्पूमा चाहिँ हामीले एउटा भाइहरूद्वारा, सानो हाम्रो छोराहरूद्वारा चाहिँ हामीले जानकारी पायौँ। उहाँहरूले चाहिँ एउटा फिल्ममा चाहिँ एकदमै उनीहरूले अघि बढेर है, यङ जेनेरेसन, उनीहरूको एज चाहिँ एराउन्ड 20 to 35 इयर्सको नानीहरू रहेछ। उनीहरूले चाहिँ फिल्म जगतमा यो एकदमै इम्प्रुभ गएर गइसकेको रहेछ बम्बईमा गएर। र उनीहरूले चाहिँ एउटा हालैमा एउटा धेरै बनाउनु भइसकेको रहेछ, तर अहिले हालैमा चाहिँ एउटा नेपाली पिक्चर जुन चाहिँ विन्डो सिट भन्ने एउटा पिक्चर बनाउनु भएको रहेछ। त्यो चाहिँ नारी सम्बन्धित रहेछ मात्रै नभएर त्यो चाहिँ एउटा लोकल सिनेमा जहाँ चाहिँ हाम्रै लोकल एरियातिर सुटिङ गर्नुभएको रहेछ, लोकल हाम्रै नानीहरू रहेछ है, लिएर चाहिँ नानीहरूले चाहिँ एउटा राम्रो पिक्चर बनाउनु भएको रहेछ। र उहाँहरूले चाहिँ जग्गा जग्गामा हाम्रो हिल्स एरियामा, दार्जिलिङ एरियामा प्रायः जस्तो सबैमा नै उनीहरूले यो प्रचलित गरेर देखाउने उनीहरूले इच्छा हुँदाखेरि चाहिँ मङ्पूमा चाहिँ हामीलाई चाहिँ उहाँहरूले भेटेर हामीलाई भनेर र हामीलाई पनि खुबै मन पर्यो, किनकि अहिलेको जेनेरेसनमा यो 20 to 30 नानीहरू एकदमै बिग्रेर गइसकेको छ र उनीहरूले चाहिँ त्यो लाइनलाई छोडेर राम्रो बाटो अप्नाउँदा चाहिँ हामीलाई पनि खुसी लाग्यो र उहाँहरूलाई हामीले एउटा प्रोत्साहनको लागि उहाँहरूलाई सपोर्ट गर्दैछ। र यो पिक्चर चाहिँ हामीले मङ्पूमा 4 र 5, 5 र 6 को नोभेम्बरमा रविन्द्र भवनमा हामीले देखाउने भएको छ।
अनि 5 र 6।
र सम्पूर्ण हाम्रो मङ्पूवासीलाई हामी यही भन्न चाहन्छौँ, तपाईँहरूले पनि यो पिक्चरलाई आएर हेरिदिनुहोस्, उनीहरूको प्रोत्साहन यो चाहिँ एउटा सानो के छ भने उहाँहरूलाई प्रोत्साहनको रूपमा गरिदिनुहोस् भन्ने आशा राखेको छु। र यो पिक्चरको लागि चाहिँ हाम्रो मङ्पूकै छोरा सुजन भाइले चाहिँ अब तपाईँलाई यो विषय लिएर अलिकति भनिदिनुहुन्छ है। हस्, thank you.
धेरै धेरै धन्यवाद है यहाँ आइदिनु भयो। अनि स्पेसली हाम्रो जुन यो टिम हुनुहुन्छ यहाँनिर है, हाम्रो एसएचजीको, हाम्रो मङ्पूकै हाम्रो आमा आन्टी सबै दिदीहरू, उहाँहरूले चाहिँ एकदमै ठुलो मोटिभेसन चाहिँ हाम्रो रिजनल सिनेमालाई दिनुहुँदैछ है। जस्तो प्रकारको एउटा कन्ट्रिब्युसन, जस्तो प्रकारको उहाँहरूले इन्भल्भमेन्ट हाम्रो एउटा यो सिनेमा एभोल्युसनमा ल्याउनु कोसिस गर्नुहुँदैछ एउटा लोकल फिल्मलाई मार्केट गरेर, यो एकदमै हाम्रो स्पेसली हामी फिल्म मेकर्सहरूको लागि चाहिँ एकदमै मोटिभेटिङ हो। र त्यसैको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। अनि मेरो फिल्मकै बारेमा भन्नु हो भने चाहिँ विन्डो सिट चाहिँ एउटा नेपाली फिल्म हो, चलचित्र हो, जो चाहिँ हामीले 2021मा चाहिँ सुरु गरेको थियो सुटिङ गर्नु। र यो चाहिँ एउटा न्यू वेभ हो, किनभने एउटा नेपाली एन्थोलोजी फिल्म चाहिँ अहिलेसम्म बनिएको छैन दार्जिलिङमा, जसमा चाहिँ चारवटा डिफ्रेन्ट डिफ्रेन्ट एउटा स्टोरिज छ र त्यो सबै एउटा नारीमाथि है, वुमन सेन्ट्रिक फिल्म छ। अनि यसलाई चाहिँ डिरेक्ट गर्नुभएको वङ्गेल शेर्पा, उहाँ जो चाहिँ दार्जिलिङकै हुनुहुन्छ है, सिङबारी रोपेको हुनुहुन्छ। अनि यो प्रोडक्सन हाउस चाहिँ हाम्रो यहाँकै एउटा सानो small based like Darjeeling based एउटा सानो प्रोडक्सन हाउस चाहिँ हाम्रो यताकै हो। अनि हामीले यो फिल्मलाई चाहिँ एउटा कम्युनिटी रिलिज गर्नु खोजेको छ। बेसिकली किन कम्युनिटी रिलिज, किन आइनक्समा नगरेर कम्युनिटी रिलिज भन्दाखेरि चाहिँ अब कसो हो भन्दाखेरि अब हाम्रो यहाँनिर चाहिँ प्रड्युसर्सहरू हुँदैन है फिल्ममा। अब एकदमै प्रड्युसर्सको एकदमै ठुलो भूमिका हुन्छ एउटा फिल्म बनाउँदाखेरि है। अनि हाम्रो प्रड्युसर्सहरू यहाँ नभएर उहाँहरू खालि इन्भेस्टर्स हुन्छ, जसले चाहिँ फिल्मलाई पैसा हाल्छ अनि उनीहरूले चाहिँ प्रफिटलाई नै हेर्छ। तर प्रड्युसर्सहरू चाहिँ अब त्यो मान्छेहरू हो फिल्मको प्रोसेसमा जसले चाहिँ फिल्मको मार्केट गर्छ है। अनि हाम्रो चाहिँ यहाँनिर लोकल मार्केट चाहिँ त्यस्तो डरलाग्दो सिनेमालाई पिक नभएकोले गर्दाखेरि, त्यो प्रफिट ल्याउनु नसकेकोले गर्दाखेरि हाम्रो नेपाली फिल्मसहरू पनि ज्यादा बेसी बनिँदैन। अनि त्यसैले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा डिस्ट्रिब्युसन चेन फर्म गर्ने, अब अहिलेसम्म बनिएको छैन त्यो डिस्ट्रिब्युसन चेन। तर अब म पनि एउटा राइटर डिरेक्टर हो, म चाहिँ बम्बईमै बसेर मैले चाहिँ प्र्याक्टिस गर्थेँ है। अनि म चाहिँ सेन्ट जोसेफ्स कलेज मास कम्युनिकेसनबाट ग्रेजुएट भएको एउटा स्टुडेन्ट हो। अनि बम्बईमै छु सिन्स 2023। त्योभन्दा अगाडि म दिल्लीमा एडभर्टिजमेन्ट गर्दै थिएँ। सो यो सबै गरिसक्दाखेरि चाहिँ अहिले चाहिँ मैले के सोचेँ भन्दाखेरि अब भोलिको दिनमा मैले पनि एउटा लोकलमा एउटा आफ्नो फिल्म बनाउनुपर्छ आफ्नो जातिको लागि, आफ्नो रिजनमा, किनभने हाम्रो स्टोरी त मोस्टली अब हाम्रै जग्गाकै हुन्छ नि त। सो त्यसैले गर्दाखेरि यहाँनिर हाम्रो एउटा मार्केट हामीले बनाउनु, फिल्मको मार्केट बनाउनु सक्यो भने चाहिँ भोलिको दिनमा चाहिँ मेरो लागि मात्रै होइन, तर जति पनि आउने कलाकार, फिल्म मेकर्स, डिरेक्टर्स, राइटर्स, जति पनि फिल्मप्रति आएको हाम्रो जति पनि हाम्रो कलाकारहरू छ है, उनीहरूको लागि पनि एउटा बाटो खुलिन्छ भनेर चाहिँ यो चाहिँ हाम्रो एउटा सानो एउटा ट्राई मात्रै हो। र यहाँनिर चाहिँ अब ग्राउन्डमा अब तपाईँले रिसर्च गर्नु पनि अब हुन्छ नि एकदमै बेसी एउटा डेडिकेसन र गट्स चाहिन्छ, किनभने अब ग्राउन्डमा त्यसरी काम गर्नुको लागि पनि अब आफ्नो एउटा समय दिनु हो। र अब अहिलेको जमानामा समय भन्ने कुरा एकदमै महत्त्व पनि हो। र अहिले चाहिँ मैले यही सोचेर बम्बेमा है अब 3 महिनाको लागि चाहिँ म आएर म मेरो आफ्नो जग्गामा मेरो लोकल मार्केटलाई म जति सक्दो बुस्ट गरेर चाहिँ अब हुन्छ नि एउटा फिल्मको चाहिँ एउटा प्रोसेस, एउटा डिस्ट्रिब्युसन, एउटा चेन फर्म हुनुपर्छ, एउटा सिस्टम फर्म हुनुपर्छ भनेर चाहिँ एउटा यो कोसिस चाहिँ हामीले गरिरहेको छ विन्डो सिटको थ्रु। अनि हाम्रो एउटा बेसिक ट्यागलाइन चाहिँ फिल्ममा के छ भन्दाखेरि हाम्रो चलचित्र हाम्रै गाउँघरमा भनेर चाहिँ हामीले जुन एउटा पहिलातिर हाम्रो जग्गातिर एउटा भिडियो हलको जुन एउटा फर्मेट हुन्थ्यो, त्यो भिडियो हलको एउटा फर्मेटलाई चाहिँ हामीले रिक्रिएट गरेर चाहिँ जग्गा जग्गामा कम्युनिटिजहरूमा हामीले कल गरेर त्यहाँनिर यसरी नै अब मङ्पूमा जसरी यहाँनिर एसएचजीले एउटा मार्केट फर्म गर्नुभएको छ फिल्मको, त्यसरी नै हामीले जग्गा जग्गामा लाइक डिस्ट्रिब्युटर्सहरूलाई, लाइक लोकल कोअर्डिनेटर्सहरूलाई, लोकल रिप्रेजेन्टेटिभ्सहरूलाई हामीले कल गरेर चाहिँ हामीले यसलाई एउटा नै चेन बनाएको छ। सो यो फिल्म चाहिँ हाम्रो प्रिमियर चाहिँ हाम्रो बदमताममा 10 तारिक भइरहेको छ, जहाँनिर चाहिँ 10 तारिक भइरहेको छ। त्यहाँदेखिको चाहिँ फलोअप चाहिँ हाम्रो 18 तारिक चाहिँ यता तपाईँको मर्मामा, 19 तारिक चाहिँ मन्जुमा, त्यहाँदेखिको 25देखिको 30 तारिकसम्म चाहिँ हामीले डुवर्समा स्केड्युल गरेको छ, गोरुबथान, वीरपाडा र जयगाउँ, जो चाहिँ स्टिल हाम्रो कन्फर्म चाहिँ भएको छैन। अनि नोभेम्बर 5 तारिक र 6 तारिक चाहिँ हाम्रो मङ्पू रविन्द्र भवनमा, त्यहाँदेखिको 7 तारिक तपाईँको सिटोङ 1, सिटोङ 2, 8 तारिक त्यसरी नै तपाईँको लाटपञ्चर, अनि 8 तारिक तपाईँको मिलिङमा पनि हामीले ट्राई गर्दैछ गर्ने, अनि त्यही दिन रङ्बुलमा पनि गर्ने भनेर हामीले कोसिस गर्दैछ। अनि त्यो सँगसँगै 9 तारिक चाहिँ हामीले तकदामा, 10 तारिक तपाईँको यता टिस्टा भेलीमा, अनि 11 तारिक चाहिँ तपाईँको यता यो तिनचुले पेसोकमा गर्दै गर्दै त्यहाँदेखिको भानुभवनमा चाहिँ हाम्रो 15 र 16 तारिक चाहिँ अझै अर्को ठुलो स्क्रिनिङ हुँदैछ, गइरहेको छ। अनि त्यसरी नै तामसाङ अनि रिम्बिक चाहिँ यो डिसेम्बरको फर्स्ट विक है, नोभेम्बरको 29देखिको डिसेम्बरको 3 तारिकसम्म चाहिँ त्यहाँको रिम्बिकमा स्क्रिनिङ भएर चाहिँ त्यहाँको कालिम्पोङ, खरसाङ गर्दै चाहिँ हामीले पहिला चाहिँ यो हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, डुवर्स बेल्ट अनि हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टलाई चाहिँ हाम्रो यो पर्टिकुलर यो रिजनलाई चाहिँ पहिला कभर गरेर त्यहाँदेखिको चाहिँ हामी सिक्किममा गएर हाम्रो फिल्म रिलिज गर्ने भनेर चाहिँ हामीले त्यसरी चाहिँ प्लान अप गरेको छ। अनि त्यही डिस्ट्रिब्युसनमा नै हामी वर्क गर्दैछ अहिले करेन्टली। अनि त त्यही हो, लाइक जति पनि जसले पनि भिडियो हेरिरहनु भएको छ है, होपफुली तपाईँहरूले यो लोकल सिनेमालाई सपोर्ट गरिदिनुहुन्छ। विन्डो सिट चाहिँ एकदमै वेल मेड फिल्म हो, एकदमै फुल्ली एउटा प्रोसेसमा बनिएको फिल्म हो, जसको pre production, production, post production एकदमै कम्प्लिट प्रपरली गरेर यसलाई चाहिँ हाम्रो CBFC इन्डियाको हुन्छ है, सेन्ट्रल बोर्ड हुन्छ जसले चाहिँ फिल्मलाई सर्टिफाई गर्छ, उनीहरूले चाहिँ सर्टिफाई गरेको एउटा फिल्म हो। र यो फिल्म चाहिँ हामी अब एकदमै रिलिजको लागि रेडी छ। यो फिल्ममा तपाईँहरूको कलाकारहरू एकदमै बेसी हाम्रो रिजनबाट मात्रै नभएर नेपालबाट पनि छ है। नेपालको एकदमै ठुलो कलाकार सुरक्षा पन्त, मेनुका प्रधानहरू हुनुहुन्छ। अनि सँगसँगैमा हाम्रो यहाँको एकदमै अन्सम्बल कास्ट, मेनुका प्रधान म्याम जो हाम्रो यता सुनको औँठीमा खेल्नुभएको म्याम हुनुहुन्छ, राहुल मुखिया दार्जिलिङबाट है, त्यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट भेगबाट दार्जिलिङ प्रवीणा सेन्चुरी, अनि सिक्किमबाट तपाईँको सोनाम डिकी भुटिया, अन्त अर्को सोनाम भाइ गोरुबथानबाट, मङ्पूबाट तपाईँको हाम्रो यहाँ दुईजना पेमदा हुनुहुन्छ है, सोमदा हुनुहुन्छ, अनि हामी सँगसँगै यहाँनिर सुभाष दा हुनुहुन्छ, अनि उहाँहरू पनि हुनुहुन्छ, कृषि भाइ पनि मङ्पूबाट नै छ, अनि रुथ सानोबडे बहिनी बजारको, रेसो बजारको उनी पनि छ खेलेको। अनि त्यसरी नै रिम्बिकबाट डेन शेर्पा। सो यसरी नै जग्गा जग्गाबाट, सबै जग्गाबाट हामीले कलाकारहरू यसरी लाइक है बटुलेर अनि हामीले एउटा यो फिल्म बनाएको छ। यो फिल्म बनिनुमा एकदमै हाम्रो 3 साल लागेको छ, 2021देखिको। अब फाइनली 2024मा यो फिल्म रिलिज भइरहेको छ। अन्त एकदमै प्लिज हेरिदिनुहोस् होला आएर। अन्त thank you so much यो भिडियोहरू हेरिदिनु भएकोमा। अन्त तपाईँहरूलाई केही एड गर्नु छ? हाम्रो यता कलाकार तपाईँ।